यस घटनालाई यूहन्नाको पुस्तक 8 अध्यायको 1 देखि 11 सम्म पाउँदछौँ। कथा हो पाप, पश्चाताप र क्षमाको।
गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी। मोशाको व्यवस्था अनुसार यस्ताहरूलाई ढुङ्गाले हान्ने आज्ञा दिइएको छ। तपाईँ यसबारेमा के भन्नुहुन्छ?
तिमीहरूमध्ये जो पापरहित छ, त्यसले यस स्त्रीलाई पहिले ढुङ्गाले हानोस्। ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन?
प्रभु, कसैले दिएन।
म पनि तिमीलाई दण्ड दिन्न। जाऊ र फेरि पाप नगर।
न्याय गर्नलाई अयोग्य भए तापनि प्रेमको साटो न्याय गर्नेहरूको भिडमा येशू तपाईँ न्याय गर्नलाई योग्य हुनुहुन्थ्यो। तर पनि तपाईँले मलाई प्रेम देखाउनुभयो अनि भन्नुभयो, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? म पनि तिमीलाई दण्ड दिन्न। जाऊ अनि फेरि पाप नगर।
क्षमा गर्नुहुनेछ र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नुहुनेछ।